तपाईँ आउँदाखेरि कसरी आउनुभयो, कुन तरिकाले आउनुभयो, एकचोटि जानकारी दिनु न। तपाईँ सिप सिकेरै आउनुपर्छ कि सिप नसिकी आउँदा पनि काम? 5 बजे छुट्टी हुँदा कस्तो हुन्छ गाइज भन्नु
कस्तो रमाइलो भयो।
हो। हेलो गाइज, नमस्ते, welcome back to my YouTube channel. यहाँलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म अलिक चाँडै फर्किरहेको छु छुट्टी भएर होइन। अनि हामी सँगै दुईजना भाइ बहिनीहरू पनि सँगै हुनुहुन्छ, छुट्टी भएर सँगै फर्किँदैछौँ। सो एउटा भ्लग बनाऊँ भनेर हो चाँडै है। अनि बाटोमा भ्लग स्टार्ट गर्दैछु।
एउटा पसल थियो क्या।
ल welcome back my vlog Pramila है, अनि रिनेश भाइ welcome back है।
high, नमस्ते।
हामी आज चाँडै चाँडै छुट्टी भएकोले तिनैजना सँगै जाँदैछौँ होइन।
अलि हाँस्नु न त है। फर्स्ट टाइम हो नि दाइ।
फर्स्ट टाइम आज 5 बजे सँगै छुट्टी भइरहेछ। सो अनि जाँदैछौँ हाम्रो ताक्सिम रेस्टुरेन्टबाट होइन। थ्री गाइड चाहिँ हामी एकै ठाउँ बस्छौँ पनि, हामी कहाँ बस्छौँ हामी भन्नु त आर्टिफेक्स जाँदैछौँ।
आर्टिफेक्ट्स बिल्डिङ, गोर्जा
अब त्यही त हामी यता के छ यहाँनिर एकछिन हेर्ने हो।
हाउस नम्बर 47। यो खुल्ला छ त, यहाँभित्र जाऊँ न एकचोटि। यहाँनिर यो जापानिज सप हो कि, यहाँ चाहिँ एउटा चाउचाउ किन्छु ल म।
ए अँ ए ल ल ल चाउचाउ किन्नेहरू यहाँ बहिनीले है। यहाँनिर एकछिन चाउचाउ हामी किन्ने कुरा भयो होइन।
आउनु न।
यहाँको पसल चाहिँ यस्तो छ है साथीहरू। बहिनीले चाउचाउ किन्ने अरे यहाँनिर है।
बुन्दुकको भाउ त बढेछ त।
कुन चाउचाउ? कोरियन चाउचाउ
यसको भाउ बढेछ हेर्नु न।
हो।
10 रुपियाँ थियो।
ए 10 थियो 13 भयो। यहाँ भाउ बढेछ अरे गाइज है अलिकति यो चाउचाउको होइन। बहिनीले चाउचाउ किन्ने भन्दै हुन्छ। यहाँनिर मार्केट, सानो मार्केट छ है, यस्तो छ। अब हामी यहाँबाट के किन्नु छ भाइलाई? हो एकछिनमा ल ठिक छ, ओके राम्रो रहेछ यहाँनिर। ल एउटा के जुस खाने, के जुस किन्ने, के तिमी केही
जेली चक्लेट
जुस खाने? चक्लेट। म चाहिँ अलिक घाँटी दुखेको छ है, त्यही भएर अलिकति गाह्रो भइरहेछ होइन।
केही नखाने?
अलिकति गाइज रुगा मार्की लागिरहेको छ मलाई चाहिँ होइन। रोमानिया आएर पहिलोचोटि बिरामी भइरहेको जस्तो भइरहेछ, तर पनि भ्लग बनाइरहेको छु मैले तपाईँहरूलाई एउटा यहाँको बारेमा जानकारी दिउँ भनेर होइन। आजभोलि भ्लग हालेन भने कस्तो कस्तो हुन्छ, सो यहाँलाई इन्फर्मेसन अपडेटको लागि पनि हाल्नु मन लाग्छ है।
कार्ड फुड कार्ड मेरो चाहिँ
बाहिर यस्तो छ है, यहाँनिर बहिनीले पेमेन्ट गर्दै हुन्छ। अनि हामी निस्किन्छौँ यहाँबाट। हामी पसलबाट निस्किसक्यौँ है, यहाँबाट जाँदैछौँ। अनि अलिकति गर्मी घटेको छ अस्ति नैको भन्दा चाहिँ होइन। अनि अब यहाँनिर ग्रिन लाइट पनि बलेकोले हामी चाहिँ अलिकति हतार हतार गरिरहेको छौँ बाटो काट्नलाई। यस्तो छ गाइज, घाम लागिरहेको छ डन्डलफुर। यहाँ फेरि रेड बत्ती छ। बाटो क्रस गरेर पनि आइसक्यौँ है, जाँदैछौँ। 5 बजे छुट्टी हुँदा कस्तो हुन्छ गाइज भन्नु
भाग पनि मै। कस्तो रमाइलो भयो।
हो है।
लास्ट रमाइलो भयो।
छिट्टै
दाइको भाग पनि मैले खाइदिएँ ल।
ल ठिक छ है। अलिक म चाहिँ आज रुगा मार्की लागिरहेको छ कि, सो घाँटी पनि दुखेको छ होइन। अब भर्खर भर्खर यहाँ चिसो लाग्न आँट्दैछ अरे। पछि कस्तो हुन्छ बहिनीले भनिदिनु त, प्रमिलाले।
पछि त कामबाट आउँदाखेरि चिप्लिन्छ नि दाइ, चिप्लिँदै लड्दै उता भित्ता समात्दै हिँड्नुपर्छ कामबाट आउँदा।
अलिक चिसो। ए है, ए
मान्छे हिँड्दा हिँड्दा हिउँ थिचेको थिचै हुन्छ क्या, अनि हिउँ चाहिँ चिप्लो हुन्छ क्या।
ए ए त्यस्तो हुँदो रहेछ है गाइज है। अब म चाहिँ भर्खर हो है आएको, 2.5 महिना जति भयो। त्यो विन्टर सिजन मैले थाहा छैन, अनि यसो बहिनीहरूलाई सोधेको। मैले भिडियोमा चाहिँ हेरेको थिएँ होइन, एकदमै हिउँ परेर सबै यो ढाक्दो रहेछ नि त, सेतै हुँदो रहेछ नर्मल।
कस्तो राम्रो देखिन्छ तर हिउँ परेपछि होइन, तर गाह्रो चाहिँ हुन्छ क्या, हात
यो ठाउँ पनि सबै हिउँले ढाक्छ होइन सबै।
सेतै हुन्छ सबै।
अलिक टाढाबाट आउनेलाई चाहिँ गाह्रै हुँदो रहेछ गाइज है यो चिसो सिजनमा ड्युटी।
हामी त लक्की हो नि, यति नजिकै पर्नु त।
हामी चाहिँ अलिक नजिकै छौँ होइन, हाम्रो आर्टिफिक्स अलिक नजिकै, यो पर सेतो घर हो, अब नजिकै छ, हामी 15-20 मिनटमा आइपुगिहाल्छौँ।
उतै सेतो।
बहिनी र भाइ चाहिँ अगाडि आउनुभएको, सो होइन मैले केही इन्फर्मेसन पनि दिउँ भनेर तपाईँहरूलाई हिँड्दा हिँड्दै चाहिँ यो केही कुराहरू अनुभवहरू सेयर गर्दैछु। यो हिँड्दा हिँड्दै भ्लग हाम्रो आज सुरु भएको छ होइन। अनि प्रमिला बहिनी आउनुभएको कति हो?
त एक वर्ष भयो दाइ।
ए, एक वर्ष भइसक्यो है।
हजुर।
अनि रियान भाइ?
म 2 वर्ष हुन आँट्यो दाइ।
2 वर्ष भयो है आउनुभएको। अनि
एक वर्षमा एक वर्ष प्लस भयो भने।
ए, एक एक वर्ष पुरानो हुनुहुन्छ। अनि यहाँको काम कस्तो छ प्रमिला बहिनी?
काम त अब नेपालबाट काम गर्न भनेरै आएको हो होइन। काम त अब ठिकै हो होइन।
ए हजुर।
अब अलि काममा बढी किचकिच हुन्छ त्यही हो। अरू त ठिकै हो। अब 5 दिन काम 10 घन्टा हो होइन। 2 दिन छुट्टी हो, ठिकै हो, राम्रै हो।
ए
तर अब कम्पनी हेरेर हुन्छ नि त। अब हाम्रो कम्पनी राम्रो भएन भनेर सबैको कम्पनी नराम्रो हुने भन्ने नि हुँदैन नि त।
त्यो पनि हुँदैन है। अनि रियान भाइलाई कस्तो लागिरहेछ ड्युटी?
ड्युटी ठिकै हो दाइ, पछिल्लो समयमा एकदम राम्रो भएको हो नि दाइ।
सुधार भएको अहिले छ? यहाँनिर बाटो अलिकति हाम्रो साइकल यहाँनिर आएको हुनाले बाटो छोडिदियौँ हामीले है।
ए दाइ आयो आयो। ताक्सिम त्यसै पता चला।
अनि यहाँ ग्लोबोको हाम्रो यो यहाँ धेरै ताक्सिमको हामी उसले चिनिसक्यो।
ताक्सिम भन्छ, ताक्सिम भन्दै हिँड्यो त दाइ।
यहाँ अब हाम्रो
ए यसले अघि दिउँसो, यही मान्छेले अघि दिउँसो मसँग लोकेसन सोधेको थियो क्या।
अनलाइन अघि दिउँसो आएको थियो नि त, त्यही भएर हो यस्तो भएको यस्तो छ।
ल ठिक छ। दाइलाई चाहिँ कस्तो लागिरहेको छ?
अनि मलाई ठिकै लागिरहेछ। अब सुरु सुरुमा चाहिँ अलिक गाह्रै भयो है, अलिक बानी हुँदैछु। अब तपाईँहरू भाइ बहिनीहरू सबैजना हुनुहुन्छ, त्यही भएर होइन ठिकै लागिरहेछ। अनि
अब भाषा नबुझुन्जेल चाहिँ अलिक गाह्रो हुन्छ 2-3 महिना होइन।
हो हो
अलिअलि भाषा अब रिप्लाई दिन नआए पनि बुझ्न थाल्यो भने चाहिँ सजिलो हुन्छ।
अँ अँ
मलाई त सुरु सुरुमा रोमानियनहरू कति राम्रो लाग्थ्यो त है, उनीहरू कस्तो मलाई देखेर हाँस्छ लाग्थ्यो होइन।
अँ अँ अँ
भाषा बुझ्दै गएपछि चाहिँ उनीहरूले हामीलाई मजाक उडाइरहेको हुँदो रहेछ क्या।
ए
अब कोही कोही धेरै राम्रो पनि हुन्छ, अब कोही कोही चाहिँ अलिकति अब काममा अब किचकिच गर्ने अब त्यस्तो हुन्छ।
अँ अँ त्यही त, यो अब होटल लाइनमा राम्रो होला कि अरूतिर राम्रो होला त? काम कस्तो लाग्छ भाइ बहिनीलाई?
अब यस्तो होटल लाइनतिर पनि राम्रो खालको पनि छ होइन। अब हाम्रो चाहिँ यो फास्ट फुड जस्तो भयो होइन, अब प्रपर रेस्टुरेन्ट टाइपको त्यस्तो पऱ्यो भने त राम्रो हुन्छ, उनीहरूको स्यालेरी पनि राम्रो, ड्युटी पनि राम्रो होइन।
अँ अँ
अनि त्यसपछि अब यो ओनरको हातमा नि हुन्छ। अब हाम्रो ओनर चाहिँ बाहिरको देशको भएको भएर उसलाई खासै अब हुन्छ नि
अँ
हाम्रो चाहिँ परिश्रम गरे जति
अँ
आय स्रोत छैन,
पैसा चाहिँ नपाएको जस्तो लाग्छ दाइ।
ए अँ अँ
त्यस्तो हुन्छ होइन। अब ओनरको हातमा हुन्छ क्या, अब ओनर कतिको राम्रो छ होइन, ओनरले कस्तो रुल्सहरू ल्याउँछ भन्नेमा भर पर्छ।
अँ ए
अब हाम्रो ओनर पनि रोमानियन नै भएको भए पनि सायद हामीलाई 8 घन्टा ड्युटी दिन्थ्यो होला, स्यालेरी पनि अलिक बढाइदिन्थ्यो होला होइन।
अँ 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 हजुर
त्यो चाहिँ अलिक छैन।
ए
हाम्रो ड्युटी काम धेरै, पैसा थोरै छ क्या हाम्रो चाहिँ।
अँ ए
तर पनि अब हाम्रो बाध्यता, अब हाम्रो कार्ड, हाम्रो भिसाले गर्दाखेरि मन नपरे पनि बस्नु परिरहेछ क्या,
हो हो अँ
त्यस्तो हो।
ए अनि अहिले बहिनी चाहिँ हाम्रो क्यासियर हुनुहुन्छ है, एकदमै ट्यालेन्टेड बहिनी हुनुहुन्छ प्रमिला, राम्रो काम गर्नुहुन्छ। अनि अरू जस्तो प्रमिला बहिनी होइन, अरू के के कामहरू राम्रो हुन्छ त यहाँ रोमानियामा महिलाहरूलाई? यसो महिला साथीहरूलाई सोधिरहनु भएको हुन्छ क्या कमेन्टहरूमा।
काम त अब यस्तो प्याकिङहरूमा आयो भने होइन, त्यस्तोमा राम्रो हुन्छ होला नि दाइ।
अँ
अब प्याकिङ अब कम्पनी हेरेर हुन्छ नि दाइ। अब यसमा राम्रो भन्दाखेरि पनि अब मभन्दा बढी दाइ बस्नु दाइलाई थाहा हुनसक्छ।
अँ अँ
मलाई चाहिँ खासै
मलाई पनि खासै थाहा भएन दाजु यो बारेमा।
अँ दिनेश भाइ, यो होटल लाइनमा चाहिँ कस्तो हुन्छ त काम कस्तो?
कम्पनी हेरेर हुन्छ,
जस्तो भाइले चाहिँ अब लगभग लगभग 2 वर्ष बिताउन आँट्नुभयो होइन,
हजुर,
कतिको गाह्रो कतिको अप्ठ्यारो होटल लाइनको बारे यसो भनिदिनु त।
सुरु सुरुमा गाह्रो भन्दा चाहिँ अब काम सिक्नु पऱ्यो, जिरोबाट सिक्नुपर्ने हुन्छ।
अँ अँ
भाषा आउँदैन।
अब भाषा आउँदैन एकदम मेन त।
अँ त्यही त, भाषाकै समस्या है सबैभन्दा ठुलो चाहिँ त्यस्तो हुँदो
हजुर।
बस्ने हो दाइ कि जाने?
रहेछ। यहाँ एकछिन बसौँ न, हामी चाहिँ एकछिन आराम गर्दैछौँ है। यहाँ पार्क चाहिँ जताततै छ, धेरै छ है। यहाँको राम्रो पक्ष भनेकै पार्क लाग्यो मलाई होइन दिनेश भाइ? पार्क चाहिँ जताततै हो क्या यहाँको राम्रो पक्ष भनेको।
अनि प्रमिला बहिनी, अरू अनि जस्तो हुन्छ नि, अब महिलाहरूले यो क्लिनरको बारेमा सोधिरहनु हुन्छ क्या, क्लिनरमा कस्तो हुन्छ काम यसो भनिदिनु त।
हजुर। क्लिनरमा पनि गाह्रै हुन्छ होइन।
अँ
अब हामीले देखेअनुसार चाहिँ अब हाम्रो मलमा क्लिनरहरू आउनु भएको छ नि त, नेपाली दिदीबहिनी दाजुभाइहरू कतिजनाको कार्ड बनाइदिएको छैन कम्पनीले होइन, इलिगल हुनुहुन्छ, अनि पैसा पनि थोरै काम धेरै त्यस्तो पनि छ होइन।
अँ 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 ए
त्यो हाम्रो लुनाई क्लिनिङ छैन दाइ, त्यो अब त्यसमा नेपालीहरू हुनुहुन्छ नि त, देख्नुहुन्छ नि हजुरले त्यहाँको कामहरू होइन।
अँ अँ अँ
अब कामहरू भनेको त त्यही टेबलहरू पुस्ने होइन, भित्ताहरू पुस्ने, ट्रेहरू अब त्यो किस्तीहरू जम्मा गरेर राखिदिने त्यस्तोमा नि हुनुहुन्छ, टोइलेटमा पनि हुनुहुन्छ होइन।
अँ अँ ए
अनि फोहोर फाल्ने पनि हुनुहुन्छ दिनेश दाइ।
भाइ।
थाहा भएन मलाई त।
अँ
फोहोरमा चाहिँ नेपाली दाइहरू चाहिँ हुनुहुन्छ, दिदीहरू देखेको छैन होइन। अब त्यो पनि कस्तो खालको क्लिनर होमा भर पर्छ है। क्लिनरमा पनि अब मार्केटमा भयो भने मार्केटमा बरु सजिलो हुन्छ होला होइन।
ए
अब यस्तो
क्लिनरमा पनि अब ठिकै हो, तर मेन भनेको टिआरसी हो दाजु।
ए टिआरसी अँ
टिआरसी चाहिँ हुनु पऱ्यो। अब टिआरसी बनाइदिएन भने आफूलाई गाह्रो
तर धेरै जस्तो कम्पनीले टिआरसी बनाइदिँदैन क्या, त्यही भएर हामी हत्तपत्त छोडेर जान सक्दैनौँ नि कम्पनी, बाध्यता भएर उनीहरूले हामीलाई दलाउँछ, टिआरसीले गर्दाखेरि हो।
अँ हो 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 है। कति चाहिँ अब काममा लगाउने टिआरसी नबनाउने पनि हुन्छ है यहाँनिर?
अँ हुन्छ
हुन्छ।
ए
हुन्छ।
अब हाम्रो उमै लुनामा पनि त्यस्तो धेरै धेरै सुनेको छ अब त्यो।
त्यो नेपाली दिदीहरूको कार्डै छैन, अब पुलिस आयो भने उहाँहरू लुक्नुहुन्छ होइन, पुलिसले देख्यो भने ठ्याक्कै अब नेपाल पठाइदिइहाल्छ, त्यस्तो हो।
ए अँ ए अँ ए अनि रियान भाइ, अब जस्तो कि अब होटलमा तपाईँलाई अनुभव धेरै भइसक्यो होइन, जस्तो कि मान्छेहरू आउने मान्छेहरूलाई चाहिँ नयाँ हुन्छ नि, के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर दाजु। हजुर,
होटल लाइनको बारेमा सोधिराख्नु भएको हुन्छ क्या मलाई, कस्तो हुन्छ काम, अनि आउँदाखेरि ठिक हुन्छ कि होटल लाइनमा अरूतिर ठिक हुन्छ, वर्क
शब्दै आएन दाजु मलाई यसको बारेमा।
यस्तो हुँदो रहेछ होटल लाइनभन्दा चाहिँ कि मेन सेफ हुनु पऱ्यो होइन, अलि धेरै राम्रो हुनलाई होइन दाइ।
हाउसतिर भनिराख्नुहुन्छ।
होइन, अब यो होटल लाइनमा के भन्ने मलाई त थाहा नै भएन यो बारेमा।
जे होस् आफूमा भर पर्छ होइन त, काम कति गर्ने होइन, कतिको खट्न सकिन्छ है। अब
अब खट्नु त सक्नु पऱ्यो सानो पनि है।
काम चाहिँ अलिक गाह्रो हो कि कतिको साह्रो हो के हो? पहिला आउँदा कस्तो लाग्यो तपाईँलाई?
यतिको ठिकै हो दाइ, यतिको ठिकै हो,
दुःख गर्नै पर्छ जहाँ गरे पनि होइन।
यतिको ठिकै हो।
अनि यस्तो हो, अब हजुरहरू फिजिकल्ली उयो हुनुहुन्न होइन, अब जस्तै हजुरहरूलाई उभिन गाह्रो हुन्छ या समस्या छ तपाईँको शरीरमा भने चाहिँ नआउनु होइन।
हो अलिक गाह्रो हुन्छ हो, मलाई पनि एकदमै गाह्रो भएको थियो त्यो एकदम।
यहाँ आएपछि धेरै धेरै गाह्रो हुन्छ, अब खटिनुपर्छ, खुट्टाहरू सुन्निन्छ, दुख्छ होइन। अनि अब जस्तै अलिक प्रब्लम हुनेलाई त अलिक गाह्रै हुन्छ, चिसो पनि धेरै हुन्छ नि त यता, अनि त्यस्तोमा चाहिँ अलि उयो हुन्छ। अनि काम एक थरी भनेर अर्को थरीमा ल्याइदिने खालको मेन पावर पनि हुन्छ, त्यसमा नि बस्नु पर्यो।
अनि जस्तो त्यो पनि हुन्छ है। त्यस्तो हुन्छ है गाइज है। म चाहिँ एकछिन हामी यहाँ बसेर भलाकुसारी गर्दैछौँ, तपाईँलाई इन्फर्मेसन होस् भनेर धेरै कमेन्टहरू गर्नुभएको थियो। अनि भाइ पनि एकछिन टाइम लिएर म कुराकानी भइरहेको छु होइन। अब हामी यहाँ बसिरहेको छौँ। अब जस्तो कि अहिले लागतको बारेमा चाहिँ भन्नुहुन्छ नि बहिनी, 8-9 लाख 10 लाख तिर्ने सेन्जेन भयो भनेर भनिराख्नु भएको हुन्छ होइन, त्यो विषयमा तपाईँ के भन्नु, त्यत्रो तिरेर आउँदा ठिक हुन्छ कि के हुन्छ यहाँनिर भनिदिनु त एकचोटि।
त्यत्रो तिरेर त आउँदै नआउनुहोस्, मैले 6 लाख रुपियाँ तिरेर आएको, म आएको जुलाईमा एक वर्ष भएर यति आयो होइन त, एक जुलाईमा एक वर्ष भएर एक महिना कट्यो, तर पनि मैले 6 लाख तिरी भ्याएको छैन भनेपछि अब आफै सोच्नुहोस्।
कमाउनको लागि चाहिँ अलिक युरोप भनेर त्यस्तो धेरै कमाइ छैन होइन यहाँनिर।
युरोप भनेर कमाइ चाहिँ छैन
भन्दाखेरि मात्रै युरोप हो दाजु,
त्यस्तो।
त्यही त है।
भन्दाखेरि युरोप युरोप भन, स्यालेरी हुँदैन। अब आएको लागत पनि 1 लाख, 1 लाख अरे एक वर्ष
अरू देशको तुलनामा कति समय लाग्दो रहेछ तिर्नलाई भाइ भन्नु त, ऋण तिरिसक्नलाई लाग्छ है?
14-15 महिना लाग्यो होला दाजु मलाई।
मलाई पनि त्यस्तै लाग्छ होला दाइ।
तर मैले कति
कति तिरेर आउनुभएको भाइ?
4,75,000 तिरेको मेन पावरमा।
त्यति
अब यताउति अब किन्दा लुगाफाटाहरू किन्दाखेरि 6 लाखै पुग्यो भनौँ न।
लाख है।
फेरि यस्तो नि त विदेश जाने भनेर ऋण लिन्छ होइन, यो किन त्यो किन, ए विदेश गएपछि कमाइहालिन्छ नि भन्ने हुन्छ, रियालिटीमा त्यस्तो नहुने रहेछ नि
हो भन्ने हुन्छ, अलिक खर्च बढ्छ।
गाह्रो हुँदो रहेछ दाजु विदेश भन्ने चिज चाहिँ।
आएपछि। बरु त्यो दुई जोर लुगा नलिकन आएको भए नि फरक नपर्ने रहेछ जस्तो लाग्ने क्या।
अनि बहिनीले के के कुराहरू जस्तो आउने मान्छेहरूलाई केही सजेसन दिन चाहनुहुन्छ, के के सिकेर बुझेर आउँदै रोमानियाको बारेमा यसो जान्नुपर्ने कुराहरू केही छ?
मेन चाहिँ अलिअलि भाषाहरू अनि अहिले त युट्युबमा नि पाइन्छ अलिकति चाहिँ भाषा, जस्तै अब हाई हेलो होइन, नाम के हो, त्यस्तो सिम्पल हुन्छ नि डेली लाइफमा युज हुने।
अहिले त त्यो गुगलमा पनि पाइन्छ नि त है, ट्रान्सलेटहरू पाइन्छ।
अनि त्यसपछि अर्को चाहिँ के भन्दाखेरि अब कस्तो खालको काममा, किनभने एउटा काम भनेर ल्याएको हुन्छ अनि अर्को काममा लगाउँछ नि त यहाँ। अनि ठाउँ पनि एउटा भन्छ अनि अर्को ठाउँमा लगाउँछ होइन। जस्तै हामी तिनजना आएको थियौँ, तिनैजना एउटै कम्पनीमा भनेको थियो, तर होइन रहेछ, म मात्रै यो कम्पनीमा परेर बाँकी दुईजना चाहिँ अर्को कम्पनीमा पऱ्यो क्या, अर्कै मान्छे लिन आएको थियो उनीहरूलाई होइन।
हो हो। ए
अनि त्यही भएर त्यो ठगिन सकिन्छ। अब कसैलाई त यो सिटीमा होइन, यहाँभन्दा 4-5 घन्टा टाढा पनि लगाउँछ क्या, बुकारेस्ट भनेर लिएर आउँछ अनि यहाँभन्दा गाउँतिर लगेर पनि राख्छ, त्यस्तो हुन्छ।
ए
त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो होइन, आफू कहाँ जानु लागेको।
ए
अनि मेन पावरलाई राम्रोसँग समात्नु पऱ्यो होइन, एजेन्टलाई यहाँ आएपछि पनि उसको एजेन्ट चाहिँ समातिराख्नु पऱ्यो। काम चेन्ज गरिदियो भने नि उनीहरूले खोजेर लगाइदिन्छ नि त अर्को।
प्रमिला बहिनी, तपाईँ आउँदाखेरि कसरी आउनुभयो, कुन तरिकाले आउनुभयो, एकचोटि जानकारी दिनु न। तपाईँ इन्डिया जानुभयो कि जानु भएन होइन?
म चाहिँ इन्डिया जानु परेन होइन।
हजुर।
अनि मैले अप्लाई गरेको 6 महिनामा मेरो भिजा चाहिँ आयो। भिजा आएको 3 महिनापछि चाहिँ म यहाँ आएको हो होइन।
ए
अनि मैले 6 लाख रुपियाँ तिरेर आएको हो। त्यतिखेर आउँदा एक वर्ष अगाडि आउँदाखेरि अझै पनि तिरी भ्याएको छैन। त्यही भएर आउँदाखेरि चाहिँ ए अहिले त मेन पावर आफू मन खुसी छ नि त, अब 10 लाख तिरिराखन् कसैले, कसैले 8 लाख, कसै अस्ति हाम्रो भिल्लामा आएको 22 महिनापछि आएको भन्दै हुनुहुन्थ्यो होइन। त्यो चाहिँ राम्रोसँग बुझ्नु पऱ्यो। तर अहिले चाहिँ इन्डिया जानुपर्छ अरे होइन, इन्डिया चाहिँ अब जानै पर्छ अरे।
हो हो, म पनि इन्डिया गइवरी आएको हो।
इन्डिया चाहिँ अहिले जानै पर्छ अरे, किनभने हाम्रो एम्बेसी छैन नि त नेपालमा, रोमानियन एम्बेसी छैन, त्यही भएर जानै पर्छ।
हो हो।
अनि काम चाहिँ के हो, कति स्यालेरी दिन्छ, खाना बस्न अनि बस्ने ठाउँ मेन भनेको होइन, त्यो हुनु पर्यो।
हजुर।
अनि अब मेन पावरले एउटा भनेर ल्याउँछ, यहाँ अर्को गराउँछ, त्यो कुरा बुझ्नु पर्यो। त्यति हो, अरू त अब यहाँ आएपछि दुःख भनेको त छँदैछ नि होइन।
छँदैछ है गर्नुपर्छ। रियान भाइ, अनि जस्तो किचन हेल्परमा धेरैजना सोधिरहनु भएको हुन्छ क्या, किचन हेल्पर भनेको कस्तो हो र यहाँ आउँदाखेरि चाहिँ के सिप सिकेरै आउनुपर्छ कि सिप नसिकी आउँदा पनि काम यहीँ सिकिन्छ कि कस्तो के हुन्छ?
हजुर भन्नुहोस्। हजुर, अब त्यो कुरामा भनेको चाहिँ कटिङ चाहिँ जान्नु पऱ्यो, अब कटिङसम्म चाहिँ जानेको हुनु पऱ्यो।
ए त्यो हुँदा चाहिँ राम्रो हुन्छ है।
हजुर,
अब चाहिँ हामी जाँदैछौँ साथीहरू है, यहाँबाट एकछिन हामी रेस्ट पनि गऱ्यौँ होइन बहिनी,
अँ अँ
गरियो।
बस्यो त्यहाँ शीतल हाम्रो गार्डनमा।
हाम्रो बस्ने ठाउँ यही छ।
अनि अब बस्ने ठाउँ चाहिँ माथि हो हाम्रो, देखिरहेछ।
नेपालको झन्डा देखिरहेको छ, नेपाली बस्ने हुनु कि छुट्टिन्छ त्यहाँ।
अब जाँदैछौँ। अब यहाँलाई आजको भ्लग चाहिँ यति नै गाइज है, इन्फर्मेसन पनि दिएँ यहाँहरूलाई भाइ बहिनीसँगै राखेर, अनि भाइ बहिनीलाई पनि धन्यवाद ल है आजको भ्लगमा
हस् दाइ हस्,
हस् दाजु, हस्
यहाँ साथ दिनुभयो रियान भाइ।
हजुरहरूलाई पनि केही सोध्न मन छ
हस् दाजु,
फेरि फेरि अरू भ्लगमा हामी आउने नै छौँ होइन,
भने
आउने नै छौँ।
साथ दिनेछौँ। अब तपाईँहरूले पनि साथ दिनुहोला, हामी सँगै छौँ, निरन्तर आउँछौँ हामी, हामी सँगै काम गर्ने हो होइन, सँगै इन्फर्मेसनहरू पाइहाल्नुहुन्छ है।
हामी तपाईँहरूको लागि निरन्तर आउनेछौँ। कस्तो भन्ने आएन यता।
ल guys, see you in next vlog, bye bye.
हामी सँगै साथीहरू।